सबै यहाँ माथि उपस्थित नेतागणहरू, 46 सालदेखि हरेकचोटि आन्दोलनमा होमियम, हरेकचोटि महान जनताको काम गर्न, महान राष्ट्रको काम गर्न कुन चाहिँ नि नेताले भनेनन्। ओलीले पनि त्यही भनेका थिए, प्रचण्डले त्यही भनेका थिए। कोही यो माने भोलिमा कसैले चाहिँ नि हामीलाई एकदम महान भन्दा बाहेक के भनेका छैनन्। तर आज यहाँ आउँदाखेरि अब त मलाई विश्वास छुट्यो, कुन चाहिँ नि नेतामाथि विश्वास गर्ने। आज तपाईँहरू पनि यहाँ आउनु भएको छ र अब क्रान्ति गर्ने भन्नु छ, कसको सहायताले? युवाहरू त सबै पलायन भइसके। हामी युवा पलायन रोक्न सकेका छैनौँ, युवा छैनन्, बुढाबुढीले कति कति क्रान्ति गर्ने सक्दैनन् नि। त्यसैले यो क्रान्ति क्रान्ति भन्ने कुरा अब त मलाई एकातिर व्यक्ति नै छैन क्रान्ति गर्ने, अर्कोतिर नेतागण क्रान्ति गरेर आउने बित्तिकै भ्रष्ट हुँदो रहेछन्, एउटा बाँकी छैनन्। न त्यो एमाले होस्, न कङ्ग्रेस होस्, न त्यो माओवादी होस्, कोही नेता आजसम्म मैले अभ्रष्ट भएको मैले कोही पनि देखिनँ। यहाँ भन्नुभयो अगाडि कि अघि चाहिँ नि अगाडिको बाटो के सोझो छ, भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचार सिद्धिन्छ। तपाईँ नातावाद कृपावाद नगर्नुहोस्, स्वच्छ बाटो अगाडि बढ्छ। अध्यात्ममा के भनिन्छ भने अध्यात्ममा अनात्मालाई झिक्दिनुहोस्, आत्मा स्वतः आउँछ। अब यो कुकृति झिक्दिनुहोस्, सुकृति आउँछ। अब कुनै नेता कोही पनि भ्रष्टाचारलाई निवारण गर्न कोही पनि तम्सेको छैन। ओलीजीले भन्नुभयो म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। अचम्म छ यो सरकारको। मेलाम्चीको पानी दसैँसम्म आइपुग्छ भनेर हाम्रो पानीको मन्त्रीले भन्नुभयो, झन्झन पानी सुक्यो हाम्रो। अर्कोतिर ओलीजी भन्नुभयो भ्रष्टाचार गर्न दिन्न, प्रधानमन्त्री 2/3 पावरको प्रधानमन्त्रीले भ्रष्टाचार गर्न दिन्न, म गर्दिनँ ठिक छ, गर्न दिन्न भनेको मतलब झन्झन भ्रष्टाचार त बढेको छ। सो गर्छु भन्ने कुरा गर्दैनन्, गर्दिनँ भन्ने कुरा गर्छन्। यस्तो दुई विधाको सरकारले के गर्न सक्छ? र यो नेताहरू के भए र पोलिटिकल पार्टीहरू के भए? कम्युनिस्ट सरकार भनिएको छ, 2/3 कम्युनिस्ट सरकार। कम्युनिस्टहरूको त कस्तो हुन्छ जीवनशैली, लवाई खवाई के हुन्छ, जनताको सरह हुन्छ हुँदैन। आज हामी के देख्छौँ, हाम्रा कम्युनिस्ट सरकारको 2/3 कम्युनिस्ट सरकारको कतै तपाईँले लवाई खवाई उडाई गुडाई चाहिँ नि आम जनताको देख्न भएको छ कतै? राजसी ठाँट छ। हामी गणतन्त्र भनेर भन्छौँ, कहाँ गणतन्त्र? ज्ञानेन्द्र पो फेरा त राजतन्त्र जहाँको त्यही छ। यिनको शैली हेर्नुहोस् त, भिक्टोरिया महारानी शीतल निवासमा, राणा शासकको चन्द्र शमशेर बालुवाटारमा, अनि तपाईँहरू भन्नु चाहिँ गणतन्त्र आयो। कहाँको गणतन्त्र? सडकमा हिँड्दाखेरि सवारी भने चाहिँ 2-2 घन्टा 3-3 मान्छे रोकिया छ। एयरपोर्टमा प्लेन आउन पाउँदैन यिनीहरूको सवारीले गर्दाखेरि। अनि हामी गणतन्त्र आयो भन्छौँ, के कसलाई झुक्काउन खोजेको यो गणतन्त्र? शैली हेर्नुहोस्। र यो कम्युनिस्ट सरकार, कङ्ग्रेसको त कुरै नगर्नुहोस्, उनीहरू त हावा खाइसके, कहीँ छँदै छैन। भनेदेखि यसरी कसरी चल्छ मुलुक? अनि तपाईँहरू भन्नुहुन्छ अगाडिको बाटो देखाऊ, सोझै। तपाईँहरू आज कार्यक्रमको त भन्नुभएको छ पहिले हामीले बोल्ने, अनि जनसमुदायबाट क्वेसन लिने, अनि के तपाईँले पछि बोल्ने। तपाईँहरूले बोल्दाखेरि एउटा मात्रै यो महान जनता, यो महान क्रान्तिकारी नभन्नुहोस्। तपाईँहरू भन्नुहोस् हामी भ्रष्टाचार गर्दैनौँ, हामी कुनै हालतमा नातावाद कृपावाद गर्दैनौँ, हामी यो प्रण लिन्छौँ कुनै हालतमा गर्दैनौँ, यति मात्रै भनिदिनुहोस् र त्यो पालना गरिदिनुहोस्। अनि हामी भन्छौँ सच्ची क्रान्ति त्यो हो, सच्चा क्रान्ति भनेको त्यो हो। जनताले उतारेर आफू मस्त भएर जनतालाई ठोकाएर जनतालाई गोली खुवाएर त्यो आएको क्रान्ति 46 सालमा देखियो, 62 63मा पनि देखियो, माओवादीको क्रान्तिमा पनि देखियो, जनयुद्धमा देखियो। नेताहरूलाई के भयो? प्रचण्डको के भयो? कुन चाहिँ मर्यो मान्छे मर्यो प्रचण्डको, बताउनुहोस् त। नेताहरूको कसैको कोही मरेको छ? छैन नि। आम नागरिक मरे र तिनको आज अवस्था के छ? जनमुक्ति सेवामा अयोग्य भनेर निकालिदिए, तिनको के अवस्था छ? घाइते र अपाङ्गको के अवस्था छ? त्यही तपाईँहरू नै कम्युनिस्टहरू त्यसमा हुनुहुन्थ्यो, तपाईँहरू सबै माओवादीमै हुनुहुन्थ्यो पहिले। भनेदेखि यही हो अवस्था। जनताले कति दिन तपाईँहरूको यो ढाँटेको कुरा हामी अगाडि सुन्दै जाने? अब छोड्नुहोस् महान क्रान्ति, महान नेपाल, महान जनता छोड्नुहोस्। हामी अब जनताको सेवक हौँ। लत्रेर भयमा आएर पशुपतिमा गए जस्तो गरेर जनता हामीलाई माफ गर, अब हामी गर्ने छैन भनेर यति भनिदिनुहोस् तपाईँ, अनि जनताले हो अब भने क्रान्ति आएछ भन्न सक्छन्, अनि सायद उज्यालो अगाडि बढ्ला। नत्र भने हरेकचोटि क्रान्ति हुन्छ, क्रान्तिमा खान्ति चाहिँ नि प्रशस्त हुन्छ, खान्ति पनि प्रशस्त हुन्छ, तर कसलाई हुन्छ? नेतालाई हुन्छ, हामीलाई हुँदैन। तपाईँहरूले चान्स नपाएर मात्रै हो, चान्स पाउनुभयो भने कोही यहाँ बाँकी रहँदैन। मलाई यो याद छ, मलाई राम्रोसँग म एउटा सानो कुरा बताएर छोड्छु। हाम्रो त्यो बेलामा हाम्रो पोखरेलजी, लीलामणि पोखरेलको ग्रुप छजना संसदमा पुगेको थिए त्यो इलेक्सनपछि, पहिलो इलेक्सनपछि। मेरो घरमा आउनुभयो, डाक्टर साहब धन्यवाद छ समर्थन दिनुभयो भनेर लीलामणिले, र भन्नुभयो, मैले भने तपाईँहरू भ्रष्ट हुनु हुँदैन भने, डाक्टर साहब हामी कहाँ भ्रष्ट हुन्छौँ, हामी त एकदम चोखा। अहिले चान्स पाउनु भएको छैन, पाउने बित्तिकै तपाईँ भ्रष्ट हुनुहुन्छ, चान्स मात्रै तपाईँ पर्खेर बस्नु भएको छ। नभन्दै चान्स पाउन साथ कुनै मान्छे यहाँ रुकेन। र आज गएर प्रेस हेर्नुहोस्, एउटा कुरा यहाँ भनिन्छ कि दुई तिहाईको सरकार एकदम बलियो छ, तर म कता कता सरकार अलि हल्लिएको देख्छु है, किन हो मलाई थाहा छैन। नत्र भने प्रेसमाथि यत्रो चाहिँ नि अङ्कुश लगाउन खोज्नु, त्यो नडराइकन नहलिकन हुँदैन। हामी देख्छौँ एकातिर कि चाहिँ नि प्रेसमा अङ्कुश लगायो, यो अन्याय गर्यो, त्यो हो, तर डराएको छ सरकार। कोसँग केसँग कसरी डराएमा थाहा छैन, डराएको चाहिन्छ। राष्ट्रिय मानवाधिकार आयोगमाथि यत्रो अङ्कुश लगाउँदैछ, यो दुईटा त डेमोक्रेसीको खम्बा हुन्, दुईटै डेमोक्रेसीको खम्बा हुन्, दुईटैलाई नष्ट गर्न खोजेको मतलब के भने सरकार कुनै कारणले हल्लिएको छ। यो हल्लिएको सरकारमा त्यो कमजोरी कहाँ छ त्यो हामीले समात्न पर्छ। त्यो समातेर अगाडि बढ्यो भनेदेखि सायद यसको बाटो सचिन्छ। हामीले यसलाई हटाउन सक्दैनौँ अहिले, not possible. क्रान्ति जसै गर्नु सक्नुहुन्न, यो हटाउन सक्दैनौँ। त त्यसलाई चाहिँ कमसे कम चाहिँ खबरदारी र चेतावनी दिएर तिम्रो कमजोरी समातेर अगाडि बढ्यो भनेदेखि हामीले धेरै काम गर्न सक्छौँ। कमजोरी कहीँ भएको छ मलाई अहिले थाहा छैन, तर अवश्य पनि निकटमै थाहा हुन्छ। यो समातो हामीहरू र सरकार हल्लिएको चाहिँ नि छ। प्रेसमाथिको यो अन्याय जुन भएको छ, मानवाधिकार आयोग कमिसनमा माथि जे भएको छ, यो दुईटै भयङ्कर ज्यादती हुन्। यो दुईटैको चाहिँ अन्त हुनपर्छ, विधेयक फर्किनै पर्छ र राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ नि एटर्नी जेनरलको अन्डरमा राख्न कुनै हालतमा पाइँदैन। संविधानको पालना गर। तर मलाई यो पार्लियामेन्ट्री सिस्टममा मलाई विश्वास छैन, पहिले पनि विश्वास छैन, अहिले पनि छैन। यो संसदीय व्यवस्थाले हामीले केही गर्नेवालै छैन। यो संसदीय व्यवस्था हामीले मान्न पर्यो, किनभने यो नक्कली ल्याएको हो। हामीले जो 46 जो 17 सालमा जो आए सबै भारतबाट इन्फ्लुएन्स थिए, भारतीय व्यवस्था ल्याए, बेलायती व्यवस्था ल्याए। नेपाललाई सुहाउँदो यो पार्लियामेन्ट्री सिस्टम हुँदै होइन, यो पार्लियामेन्ट्री सिस्टम चल्दै चल्दैन। यसलाई जति छिटो खारिज गर्न सक्यो उति राम्रो हुनेछ। र यसले यहाँ अर्कै व्यवस्था, डेमोक्रेटिक अर्को व्यवस्था चाहिन्छ। यो पार्लियामेन्ट्री सिस्टममा भ्रष्टाचारको जड त्यही नै हो। त्यसलाई त्यो हिसाबको डेमोक्रेसी हाम्रो चल्दैन। हामीले अर्कै खालको डेमोक्रेसी नेपाललाई सुहाउँदो ल्याउन सक्नुपर्छ। यसको लागि चिन्ता गर्नुहोस्। खालि क्रान्ति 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 मात्रै पनि हुँदैन, क्रान्ति गर्ने व्यक्ति नै छैन। धन्यवाद सर।